र न र नु रे न।
हेलो एभ्रिवान, नमस्ते। सदाको जस्तै आज पनि फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया भिडियो हेरेर साथ दिनुहोला। म आज कहाँ छु भन्दाखेरि एक्ज्याक्ट यो तनहुँ छाब्दी बाराही मन्दिरमा आएको छु हाम्रो गेस्टहरू लिएर। यहाँ चाहिँ नि आज कुल पूजाको रहेछ, त्यस कारणले हामी यहाँ ल्याएको छु। यो श्री छाब्दी बाराही माई मन्दिर रहेछ। यो हाम्रो दमौलीबाट लगभग 6, 7, 8 किलोमिटरभित्र रहेछ। हाम्रो चाहिँ यो के भन्छ अरे, पहिला यो ढोरबाराही टाइम मन्दिर छ नि, ढोरबाराही जस्तो यहाँ पनि देखेको रहेछ। म त पहिला कहिले पनि आएको छैन यहाँ, अहिले चाहिँ यहाँ आएको। जस मेरो पनि एउटा नयाँ, म नयाँ आएको यहाँ। राम्रो रहेछ मन्दिर है, मन्दिर त बबालै रहेछ हेर्नु न मन्दिर यस्तो चाहिँ पुरै। मन्दिर यहाँ यो मन्दिर छाब्दी बाराही मन्दिर चाहिँ यहाँ पनि त्यही सेम रहेछ। कस्तो भन्दाखेरि यो तपाईँको चाहिँ नि यहाँ पनि भोग चाहिँ नि माछालाई दिने रहेछन्, त्यही भएर यहाँ माछालाई भोग दिने रहेछ। त्यो ठाउँ पनि जस नौलो नौलो है, राम्रो जस रमाइलो रहेछ। भिडभाड त भिडभाडै हुँदो रहेछ होइन, भिडभाड त भिडभाडै छ है, भिडभाडै छ। तर दोकान सोकान पनि रहेछ यहाँ, प्लस जस रमाइलो रहेछ। अब यहाँ चाहिँ यो खास भन्दाखेरि मेन मगरकै रहेछ कि धेरै प्रायः यहाँ यो छाब्दी बाराही मन्दिर है त। ल अब यहाँ चाहिँ म चाहिँ बनाएको, अब तल जाऊँ हेरौँ कस्तो छ, सबै तपाईँलाई देखाउँछु है त। ल है त। चाहिँ अब चाहिँ नि के हुन्छ भन्दाखेरि यहाँ हाम्रो चाहिँ पूजासुजा गरेपछि हामी आजको चाहिँ नि यहाँबाट फर्किहाल्ने। बिहान कति भनेर तपाईँको 4, 4:15 बजे यताउति गर्दाखेरि चाहिँ नि हिँड्दाखेरि 6 बजे बुटवलबाट यहाँ चाहिँ 10, 10:30मा आइपुगेको थियो। जो 4, 4.5 घन्टामा आइएको थियो बुटवलदेखि यहाँ यो ठाउँ दमौली तनहुँ भनौँ न, तनहुँ यो छाब्दी बाराही। अब यहाँ भ्याएपछि यहाँबाट चाहिँ नि हामी चट्ट चाहिँ फेरि जाने हो मनोकामना। आज मनोकामना बास हुन्छ। मनोकामना बास भएपछि मनोकामना दर्शन गरेर भ्याएपछि फेरि चाहिँ नि फर्केर चाहिँ नि हामी बुटवलतिर भोलि गइन्छ है त। ल अब चाहिँ नि यहाँ मन्दिरमा के के छ सबै देखाउँछु। यो माछा साछा रहेछ, माछा देखाउँछु है त। कस्तो यो चाहिँ नि जुत्ता राख्ने ठाउँ रहेछ। यो चाहिँ नि जस राम्रो जस व्यवस्थापन रहेछ क्या जुत्ता राख्ने। माथिको चाहिँ कोष भवन रहेछ। यो चाहिँ जुत्ता राख्ने हुन्छ यसलाई। यहाँ चाहिँ नि जुत्ता राख्ने है, जुत्ता लाएर माथि जान पाइन्न। अब मन्दिरमा त कहीँ पनि जान पाइन्न कि जुत्ता लाएर, तर त्यही पनि यहाँ चाहिँ यो व्यवस्था राम्रो रहेछ कि जुत्ता राख्ने कि साथ हराउँदै। यहाँ चाहिँ नि कस्तो भन्दाखेरि जुन बोका भाले ल्याएर यहाँ भक्कल दिने रहेछन्। भक्कल चाहिँ कस्तो भन्दाखेरि यहाँ माछाहरू के यस्तो यो माछाले चाहिँ नि खाँदो रहेछ, खुन खाँदो रहेछ कि माछाले यहाँ। तपाईँलाई नजिकबाट देखाउँछु है त माछाहरूले। यो माछालाई भक्कल दिने रहेछ कि यहाँ माछाले खुन खाने रहेछ कि यहाँ। माछा पनि टन्नै रहेछ। हेर्नुहोस् है, मन्दिर त्यही भइहाल्यो के अरे, जलपरी आउँछ। भिड त भिडै हुँदो रहेछ यहाँ पनि, यस्तो भिड रहेछ है।
ल साथीहरू, त्यहाँदेखि हाम्रो चाहिँ नि यहाँ चाहिँ नि पूजापाठ भइयो। अब हामी यहाँ जाँदैछौँ। अब होटलमा गएर चाहिँ नि खानासाना खानेको व्यवस्था पनि अब गर्नु पऱ्यो। त्यसपछि सिधै मनकामनातिर गइन्छ है त। ल अब चाहिँ यहाँ चाहिँ नि हाम्रो कार्यक्रम भ्याइयो। ल अब हाम्रो साथीहरू सबै जाँदैछन्। यहाँ सबै यहाँ हुन्। के अरे नाम छाब्दी बाराही मन्दिरमा आएर दर्शन पनि भयो सबैको। हाम्रा पाहुनाहरूले सबै गरेर भ्याए। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। ए यहाँ भिडभाड त तगडा छ है।
यहीँको लागि आएको हो ल धेरै ठाउँमा।
यता देखाइसक्यो भित्र। होटल पो कता हाम्रो हो? होटल छ त। सम्पर्क कार्यालय छाब्दी बाराही विकासको यहाँ चाहिँ यसो यहाँ आइज नि त कुखुरा सुखुरा बोका सोका जम्मै चाहिँ उ गराउने।
बाहिर त्यस्तै गर्छ त।
ए यहाँ त बवाल रहेछ त। दोकान सोकान सबै यहीँ छ। जोस रमाइलो रहेछ यहाँ। कहाँ गयो? ए काम के कमल कहाँ हेर कहाँ छ र? जुत्ता लाउँदैछ नि त्यहाँ। ल बर्खामा त यो पानी त तगडा आउँछ होला यहाँ त खोला त यार। ए
जय जय गुरु।
के ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ खाना आयो, यही खाना आयो। ल हाम्रो छाब्दीको खाना। ल हाम्रो कमल भाइले पनि यहाँ खाना खाँदैछ। अब म पनि खाने हो, च्याप्पै माछा सासु टक्क है त। अब चाहिँ नि खाना खाएर हामी चाहिँ यहाँबाट चाहिँ नि मनकामना तर्फ लाग्ने हो। ल यति भन्दा भिडियो यहीँ बन्द गर्छु। अब भेट्नेछु मनकामनातिर है त। ओके ल बाई बाई। ल अब खाना खाइयो। खाना खाएर अब हामी चाहिँ नि जान लाग्यो मुगलिङ है मनकामना तर्फ। ल अब भेटौँ ल मनकामनातिर है त। ल क्री होटलमा खाना खाएर, खाना भने जस बबाल रहेछ। ल अब फेरि फेरि आउँदा पनि त्यही खानु पर्ला। ल अब त लाग्यो है त। ल गाडी यहाँ छ, मान्छेहरू सबै बसिसके, हाम्रो कमल छ।
1 hour later.
Guys finally चाहिँ नि हामी मनकामना आइपुग्यौँ होइन। अब यहाँ मनकामना यहाँलाई छोडेर चाहिँ नि हामी चाहिँ नि माथि अब गएर यसो होटलतिर बस्नु पर्ला नि होइन। मनकामनाको दृश्य यस्तो छ मनकामनाको दृश्य। ल गाडीबाटै ए हाम्रो मान्छेहरू उहाँहरू सब उहाँहरू मान्छे हुन्। बाजे निक्लिँदै हुनुहुन्छ, गाडी खाली भयो हाम्रो। अब उहाँ चाहिँ नि माथि गएर चाहिँ नि उहाँहरू भोलि आउनुहुन्छ, हामी चाहिँ नि उहाँहरूलाई कुरेर बस्छौँ। सुन्नु न, के अरे भोलि यहाँ आएपछि मलाई फोन गर्नु होला है, सुन्नुभयो? कहाँ गयो कमल? त्यो त फेरि ऊ होला भनेर क्या यार। यहाँ कहाँ गयो कमल? खै कहाँ गयो यार? ल त अब त नि यहीँ अब माथि अब गरौँला आजलाई यति नै है। ल अब भोलि चाहिँ नि बिहानको चाहिँ दृश्य देखाउँला है त।
The next day.
ल अब हामी पनि मनकामना आइयो, मनकामना दर्शन भइयो। अब हामी यहाँबाट हिँड्न लाग्यो। अब यहाँबाट चाहिँ हामी ल हामी सबै यहाँबाट आउनुभयो। अब चाहिँ हामी घर कता फर्किने, अब यहाँ बाटोमा के हुन्छ सबै गरौँला।
भोलि निस्किन्छ।
होइन उता हो नि त, उता पार्किङ छ नि त।
निस्किने बेलामा के भोलि निस्किन्छ भनेको।
निक्लिन्छ निक्लिन्छ।
A few moments later.
ल यहाँ सिजीको चाहिँ नि यस्तो छ म रसे है। यस घाम लाग्छ, गर्मी पनि सुरु भइसक्यो, यहाँ पनि गर्मी पर्न सुरु भइसक्यो। यहाँ चाहिँ नि म्यादी पुलिस पनि आइरहेछन् क्या हो। ए अँ, म्यादी पुलिस पनि रहेछन्। ल यही हो। अब होटल लक्स एन्ड गेस्ट हाउसमा चाहिँ ल हाम्रो मान्छेहरू त्यहाँभित्र बसेर नास्ता खाँदैछन्। अब म पनि नास्ता खाने हो, त्यसपछि सरर लाएर चाहिँ नि बुटोलतिर लाग्ने हो। आफ्नो त यस्तो है, चट्ट कालो चिया टोस्ट ट्याक्क डोब्ने, टक्क डोबेर खाना तातो रहेछ यो। सानो तातो भयो। सो साथीहरू, फाइनली म चाहिँ नि बुटोल आइपुगेँ। मेरो पाहुनाहरूलाई जम्मालाई चाहिँ नि घर घर आफ्नो छोडेर चाहिँ नि म अहिले चाहिँ नि घर फर्केँ। ल साथी, भिडियो यही हो, मन पऱ्यो चाहिँ नि लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि ठोकिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले मलाई चाहिँ धेरै सपोर्ट हुन्छ गाइज है। ल यति भन्दै यो भिडियो यहीँ बन्द गर्छु। भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। त्यति दिनको लागि गुड बाई, नमस्कार।